संसद सुरु हुनु अघि नै नेपाली कांग्रेस संसदीय दलको बैठकले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन नगरेसम्म संसद सुचारू हुन नदिने निर्णय गरेको थियो।
हामीले संसदमा संसदीय छानबिन समिति गठन गर्ने जुन माग गरेका छौँ त्यो जायज छ र त्यो मागलाई चाहिँ त पुरा गर्नुपर्छ भनेर संसदीय दलले एकमुष्ट भएर सर्वसम्मतिले यो कुरालाई निर्णय गरेको छ।
कांग्रेस संसदीय दलको निर्णयप्रति पूर्व जानकार प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेस संसदीय दलको बैठक चल्दै गर्दा बालुवाटारमा पार्टी सभापति शेरबहादुर देउवालाई निम्तो दिए। तर पार्टी सभापति देउवाले आफू नगएर महामन्त्री गगन थापा र केन्द्रीय सदस्य कृष्ण सिटौलालाई बालुवाटार पठाए। बालुवाटारमा प्रधानमन्त्री दाहालले शीर्ष दलका नेताहरूसँग लामो छलफल गरे पनि सहमति जुट्न सकेन।
विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ कांग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारबाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु।
लाखौँ सहकारी पीडितहरू सडकमा चाहिँ अहिले न्यायको लागि ढोका घचघचाइरहेका छन्, न्याय मागिरहेका छन् सहकारी पीडितहरू र सहकारीका पीडकहरू खुलेआम हिँडिरहेका छन्। त्यस कारणले गर्दा हामीले यति बेला संसदमा चाहिँ विशेष गरी सहकारी पीडितहरूलाई न्याय होस् भनेर हामीले संसदमा चाहिँ छानबिन समितिको माग गरेका हौँ।
दलहरूबीच सहमति जुट्न नसकेपछि संसद बैठक झन्डै 2 घण्टा ढिला गरी सुरु भएको थियो। बैठक सुरु भए लगतै सभामुख देवराज घिमिरेले नेपाली कांग्रेसका सचेतक सुशीला थिङलाई बोल्न समय दिए। थिङले कांग्रेस संसदीय दलले गरेको निर्णय र संसदीय छानबिन समिति गठनको औचित्यबारे प्रस्ट्याएकी थिइन्। त्यस लगतै सभामुख घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य मनिष झालाई धारणा राख्नलाई समय दिए, तर कांग्रेसको अवरोधका कारण उनले आफ्नो धारणा राख्न पाएनन्।
एउटा दुईटा व्यक्ति लक्षित समितिहरूले यो देशको टर्निङ पोइन्ट हुनेवाला छैन। अहिले भएका 884 जना सबै सांसद र 37 सालदेखि अहिलेसम्म जिम्मेवारीमा भन्नुभएको सबैजनाको समिति बनाऊ। Bottom line.
सत्ता पक्ष र प्रतिपक्ष दुवैले उभिएर विरोध गरेका थिए। सभामुखले पटक पटक बस्न आग्रह गर्दा पनि सदस्यहरू नबसेपछि 15 मिनटका लागि बैठक स्थगित गरे।
संसदमा हामी यस प्रकारले सामान्यभन्दा सामान्य विषयमा पनि यस गतिरोध कायम गर्दै जाने कुरा हो भने यो व्यवस्थामाथि के हुन्छ? नेपाली कांग्रेस लामो संसदीय अनुभवबाट आएको राजनीतिक शक्ति होइन, उसले बुझ्नु पर्दैन।
संवादबाट एउटा निकासमा जानुपर्दछ। कमसेकम प्रतिपक्षले पनि आरोप लागेका दल र नेता मन्त्रीजीहरूको कुरा सुनेको भए हुन्थ्यो। उहाँहरूको बाल हट जसरी चाहिँ पुरै अडानमा बस्नुभएको छ, यसरी मात्रै पनि हुँदैन।
15 मिनटमा पनि दलहरूबीच सहमति जुट्न नसकेपछि भोलि 11 बजेसम्मका लागि सूचना टाँस गरेर बैठक स्थगित गरिएको थियो। तर भोलि 11 बजे बस्ने बैठक पनि सहज रूपमा सुचारू हुनेमा सहमति जुटिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, संसद भवन, नयाँ बानेश्वर, काठमाडौँ।